2 1 go.
नमस्ते सम्पूर्णमा। नमस्ते सम्पूर्णमा। 2570औँ बुद्ध जयन्ती तथा वैशाख पूर्णिमा मेला याङ्जाकोटमा भइरहेको छ र त्यसमा हाम्रो हिमाली सांस्कृतिक परिवारको प्रस्तुति रहनेछ र साथै हाम्रो भिडियोहरू हेरेर मनोरञ्जन लिइदिनु होला। Thank you.
तपाईँहरूलाई पुनः स्वागत गर्न चाहन्छु यो कार्यक्रम ब्लगमा। र तपाईँहरूले पक्कै पनि थाहा भइसक्यो होला आज हामी कहाँ जाँदैछौँ र के कार्यक्रमको लागि जाँदैछौँ भनेर। अवश्य पनि श्री मिलन युवा क्लबद्वारा आयोजित पूर्णिमा मेला, वैशाख पूर्णिमा मेला 2083मा चाहिँ हामी याङ्जाकोटमा प्रोग्रामको लागि आएका छौँ। र यो चाहिँ हाम्रो याङ्जाकोट भन्ने गीतको बोलमा हामी प्र्याक्टिस गर्दै र 2 दिनमा हामीले चाहिँ यो कम्पोज चाहिँ पुरा गरेका थियौँ। मिन दाइले कम्पोज गर्नुभएको थियो। सिङ्गर यता, डाइरेक्टर यता, डान्सर यता।
नमस्ते।
नमस्ते। भ्लग हो ए गुराँसले जान्छ कि बरु।
हेलो नमस्ते। के अरे मिम दाइले उस खुलाउनुहुन्छ अरे, अहिले पिज्जा खुलाउनुहुन्छ अरे।
मस्त जोक मारा रे।
लास्टसम्म हेर्नु होला।
ल जाने। अब बोल, अब हामी। हेलो जेम्स, के छ भाइ? ठिक छ भाइ? दिदी तपाईँ स्वागत छ।
धन्यवाद। भोलि कति बेला जाने हो?
भोलि बिहानै।
कति बजे जाने तिमी?
बिहानै।
कति बजे जाने?
6:30 या 7 होला।
म त 7 बजे घर पुग्नुपर्छ।
5 बजे जान्छ रे।
ए हो, त्यो सम्झिँदै गर्छ, छोटो छोटो क्लिप खिच्छु म है। यो चाहिँ हाम्रो बोइजको रुम, यहाँ देख्न सक्छौ अँधेरोमा अन्डरटेकर ओ भने त पूजा पो रहेछ। हाम्रो कार्यक्रम 9 बजेबाट सुरु हुने भएको हुँदा हामी चाहिँ 8:30 बजे नै कार्यक्रम स्थलतिर लाग्यौँ। हाम्रो मात्रै सांस्कृतिक प्रस्तुति नभइकन पोखराबाट पाल्नुभएका अन्य उक्त गाउँका कलाकारहरूको पनि प्रस्तुति रहेको थियो। उहाँहरूको नृत्य पनि एकदमै आकर्षक उत्कृष्ट रहेको थियो र कार्यक्रमको सञ्चालन गर्ने जिम्मेवारी चाहिँ हाम्रो सांस्कृतिक परिवारका संयोजक युवराज गुरुङज्यूले सम्हाल्नु भएको थियो। ल अब चाहिँ हाम्रो पालो रहेको छ घाटु नृत्य है। ल
राख्दैछौँ, जसमा हाम्रो
दोस्रो प्रस्तुतिको रूपमा हाम्रो घाटु नाच रहेको थियो। विशेष गरी वैशाख पूर्णिमाको दिनमा चाहिँ यो घाटु नृत्य नाचिने गरिन्छ र त्यसैलाई चाहिँ हामीले मध्यनजर गर्दै उक्त याङ्जाकोट मेलामा चाहिँ हामीले घाटो नृत्य प्रस्तुत गरेका थियौँ। यसपछि हाम्रो अर्को प्रस्तुति रहेको थियो हाम्रो दिदीहरूको गाई नासरी भन्ने बोलको गीतमा चाहिँ हाम्रो दिदीहरूको पर्फर्मेन्स रहेको थियो। र यो सँगसँगै यो पछि भने पोखराबाट पाल्नुभएका कलाकारहरूको नृत्य रहेको थियो। उहाँहरूको नृत्य हेर्दा जति सिम्पल देखिन्छ उति नै आनन्द आउने खालको थियो। त्यसपछि एकदम दमदार प्रस्तुतिका साथमा हाम्रो सुर्खेती झ्याउरेको पालो रहेको थियो र यो सँगसँगै हाम्रो मानवता सदस्य तथा हामी सबै कलाकारहरूको गुरु बुद्धिप्रसाद गुरुङ यानि कि हामी सबैले गोरे मामा भनेर चिन्छौँ, उहाँहरूको प्रस्तुति रहेको थियो। र त्यसपछि अहिले एकदमै भाइरल भएको गीत लान्छु भने लैजाऊ हजुर भन्ने गीतको पालो रहेको थियो। र त्यसपछि पुनः पोखराबाट आउनुभएका कलाकारहरूले आफ्नो प्रस्तुति दिनुभएको थियो। यो गीतको बोल चाहिँ गोठालो जाँदा भन्ने पुरानो गीत रहेको छ र उक्त नृत्यलाई मन पराएर हङकङबाट आउनुभएका अतिथिज्यूहरूले चाहिँ फुलमाला पनि लगाइदिनु भएको थियो। र त्यसपछि हाम्रो पुनः अर्को एकदमै चर्चित भाइरल भएको गीत पट्टकोके झोराको पालो रहेको थियो र यसमा हेर्न सक्नुहुनेछ एकदमै इनर्जी लगाएर सम्पूर्ण कलाकारहरू नाच्नु भएको थियो। र यो सँगसँगै एकजना सानो बहिनीले पनि आफ्नो एकदमै दमदार प्रस्तुति चाहिँ प्रस्तुत गर्नुभएको थियो र साथमा उक्त युवा परिवारका कलाकार साथीहरूले पनि आफ्नो प्रस्तुति देखाउनु भएको थियो। यो सँगसँगै थुप्रै कार्यक्रमहरू करिब 12 बजेसम्म चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम भएको थियो। कारणवश म चाहिँ भोलि बिहान चाहिँ छिट्टै फर्किएँ भने आयुष र म र अन्य साथीहरू चाहिँ उहाँहरू हाँस्दै खेल्दै खाँदै रमाउँदै दिनमा फर्किनु भयो। र अन्त्यमा यो भिडियो पुरा हेरी तपाईँको अमूल्य समय खर्च गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।